25औं अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। राज्यको सर्वाङ्गीण विकासमा युवाको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक भाद्र 7 गते बस्ने गरी स्थगित। बैठकमा पदाधिकारी र पूर्व पदाधिकारीले मात्रै धारणा राख्न बाँकी रहेको जानकारी। वर्तमान सरकार सफल हुनुपर्ने, सुशासनका विषयमा खरो उभिनुपर्ने केन्द्रीय सदस्यको धारणा। पार्टीभित्र कुनै समस्या नरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। नेतृत्वका विषयमा पनि सदस्यले प्रश्न गरिरहेकाले वैज्ञानिक वस्तुवादी निष्कर्ष आउने प्रवक्ता अग्नि सापकोटाको भनाई। स्थायी कमिटी बैठक मंगलबार पनि जारी रहने। सहकारी संसदीय छानबिन विशेष समितिले सुमेरु सहकारीमा आबद्ध राजबहादुर सिंहसँग बयान लियो। बचतकर्ताको रकम फिर्ता गर्ने सिंहको भनाई। सहकारी हिनामिना प्रकरणमा जोडिएका अन्यसँग पनि छलफल गरेर निष्कर्षमा पुग्ने समितिको तयारी। सहरी विकास मन्त्री प्रकाशमान सिंह र भारतीय विदेश सचिव विक्रम मिश्रीबीच भेटवार्ता। महाकाली नदीमा झोलुङ्गे पुल निर्माणका लागि सहमति लिने प्रक्रिया सहज बनाउन सिंहको आग्रह। भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता। भेटमा दुई देशबीचको आपसी सम्बन्ध र आर्थिक तथा विकास सहायताका विषयमा छलफल। नेपाल भ्रमणका क्रममा मिश्रीद्वारा सोमबार पशुपतिनाथको समेत दर्शन। परराष्ट्र मन्त्री आर्जु राणा र भारतीय विदेश सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेट। नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रोडको उपलब्ध गराउन आर्जुको आग्रह। क्रसर तथा खानी उद्योग व्यवसायद्वारा उद्योगको नवीकरणमा उत्पन्न समस्याबारे प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण। दर्ता भएको 700 क्रसर तथा बाला उद्योगलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन माग। पर्यटन मन्त्री बद्री पाण्डे र दक्षिण कोरियाका पूर्व मन्त्री युनिङ रोङबीच भेटवार्ता। नेपाली कामदार लैजान हवाई भाडा केही महँगो भएको विषयमा आम जनगुनासो रहेको भन्दै ध्यानाकर्षण। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई भरपर्दो संस्थाका रूपमा विकास गरिनुपर्ने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। सरकारमाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने भन्दै परिणाम दिन नसक्नेले जिम्मेवारी छाड्नुपर्ने प्रस्तुति। मुकुल ढकालले प्रधानमन्त्री केपी ओलीलाई भेटेर प्रदेश खारेज गर्नुपर्ने सहित 15 बुँदे सुझाव बुझाए। जिल्ला समन्वय समिति, उपराष्ट्रपति जस्ता मानार्थ पद पनि खारेज गर्न सुझाव। संविधानमा आवश्यक संशोधन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रस्ताव। संसदीय प्रादेशिक निर्वाचन क्षेत्रको पुनर्निर्धारण गरिनुपर्ने उल्लेख। यस्तै संविधान विज्ञ सम्मिलित संविधान पुनरावलोकन आयोग गठन गर्न पनि प्रस्ताव। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा सोमबार पनि प्रदर्शन। कुलमानका कारण मुलुकको विद्युत क्षेत्र बलियो भएको भनाई। बक्यौता रकम असुल गर्ने कामबाट फिर्ता नहुन चेतावनी। नेपाल ट्रस्टको नाममा रहेको जग्गाको संरक्षण र प्रयोग गर्न कर्मचारीलाई भूमि मन्त्री बलराम अधिकारीको निर्देशन। ट्रस्ट मातहत ल्याउनु पर्ने जग्गा तथा भवनको खोजबिन गर्न पनि निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा मंगलबार बस्ने गरी संसदीय दलको बैठक आह्वान। बैठकमा छलफलका लागि समसामयिक राजनैतिक घटनाक्रम, टीआरसी विधेयक, जलन सम्बन्धी गैर सरकारी विधेयक लगायत 5 एजेन्डा रहेको जानकारी। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको भिड। साउनको सोमबार व्रत बसी भगवान शिवको पूजा गर्दा सुख, शान्ति, समृद्धि र कल्याण हुने धार्मिक विश्वास। सोमबार शेयर बजार 70.81 अङ्कले बढेर 2931.65 को बिन्दुमा कायम। हालसम्मको उच्च 72 अर्ब 24 करोड 20 लाख रुपियाँको सेयर खरिद बिक्री भएको जानकारी। भारतको कोलकाता स्थित राधा गोविन्द कर मेडिकल कलेज तथा अस्पतालमा प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्या। घटनालाई लिएर सोमबार देशभरका 3 लाख रेजिडेन्ट डाक्टर हडतालमा उत्रे। भेनेजुएलाको विपक्षी पार्टीद्वारा अगस्त 17मा विश्वव्यापी रूपमा प्रदर्शन गर्न आह्वान। हालै भएको राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेद्वार इडमुन्डो गोन्जालेज विजय भएको जिकिर। राष्ट्रपति निकोलस मादुरो सो निर्वाचनमा तेस्रो कार्यकालका निम्ति विजयी। भारतको बिहारको जहानाबाद स्थित बाबा सिद्धेश्वर मन्दिरमा भगदड हुँदा 7 जनाको मृत्यु। यस्तै पश्चिम बङ्गालको दार्जिलिङको बागडोगरामा जीपले ठक्कर दिँदा 6 जना पैदल यात्रीको मृत्यु। राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रतिबद्धता। स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने संकल्प गर्न आवश्यक रहेको भनाई। एएफसी च्यालेन्ज लिगको प्लेअफमा ए डिभिजन क्लब चर्च बोइज युनाइटेडले मंगलबार भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दै आफ्नो क्लब तयारी अवस्थामा रहेकाले जित हासिल गर्ने चर्च बोइजका मुख्य प्रशिक्षक बालगोपाल महर्जनको दावी। आइसिसी लिग 2 अन्तर्गत सेप्टेम्बरमा क्यानाडा र ओमानसँग हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारी गर्न नेपाली राष्ट्रिय क्रिकेट टोली भारत प्रस्थान। टोलीले बङ्गलोरको राष्ट्रिय क्रिकेट एकाडेमीमा 2 साता प्रशिक्षण गर्ने जानकारी। फ्रान्समा गत जुलाई 26देखि सुरु भएको पेरिस ओलम्पिक 2024 सकियो। अमेरिका 40 स्वर्णसहित कुल 126 पदकका साथ शीर्ष स्थानमा रहँदा चीन दोस्रो बन्यो। अब लस एन्जल्समा सन् 2028को ग्रीष्मकालीन ओलम्पिक आयोजना गरिने।